दर्शकहरू नमस्कार। इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, राष्ट्रियता, विकास, विभेद यी तीन विषयलाई एउटै बास्केटमा राखेर विश्लेषण गर्दा पनि मधेस अथवा जुन विभेदका समस्याहरू छन् अथवा विभिन्न क्षेत्रगत समस्याहरू छन्, यी समस्याहरू आएका हुन् भन्ने राजनीतिक विश्लेषक छ। विकासको एउटा समस्या छ, विभेदको एउटा समस्या छ, तर त्यसलाई राष्ट्रियतासँग दाँच्नु हुँदैन। विभेद र विकासलाई पनि एक आपसमा दाँच्नु हुँदैन। यी तीनटा परस्पर फरक फरक विषयहरू हुन्, तर हामीले ती तीनवटै विषयलाई एउटै बास्केटमा राखेर विश्लेषण गरिरहेका छौँ र राजनीति गरिरहेका छौँ र यही नै समस्याको मूल जरो हो मधेसमा भन्ने विश्लेषणहरू भइरहेको छ। र पछिल्लो एउटा उदाहरण पनि देख्न सकिन्छ कि सप्तरीको तिलाठीमा मधेसका जनता अथवा सप्तरीवासी तिलाठीवासीले जुन अर्को एउटा अग्नि परीक्षा दिएका छन् राष्ट्रियताको सवालमा, जसरी एउटा समुदायले अर्को समुदायलाई, एउटा क्षेत्रले अर्को क्षेत्रप्रति एउटा आशंका छ, राष्ट्रियताप्रति आशंका उब्जँदै गइरहेको छ पछिल्लो समयमा र त्यस किसिमको आशंकाका बिउहरू रोप्ने कामहरू भइरहेको छ। त्यसमा एउटा अर्को परीक्षा पास गरेका छन् सप्तरीको तिलाठीवासीले राष्ट्रियताको सवालमा। र जसरी सीमा पारीबाट हामीलाई हेप्ने प्रवृत्ति छ र अन्याय छ, अत्याचार छ, हाम्रा सीमाहरू चोरिएका छन्, लुटिएका छन्, यस्ता विविध समस्या र हेपा प्रवृत्तिका विरुद्धमा दशकौंदेखिबाट लडिरहेका छन् तराई मधेसका जनताहरू। र फेरि पनि राष्ट्रियताका मुद्दाहरू, राष्ट्रियताका सवालहरू, विभेदका सवालहरू आउने गर्छ। सुरुमा सप्तरीको तिलाठीतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ, जहाँ मधेसवादी जनता, जहाँ तिलाठीवासीले कसरी सीमा पारका अन्याय अत्याचार विरुद्ध लडिरहेका छन्, यो देखाउन चाहन्छौँ।
झडपको यो दृश्य सप्तरी जिल्ला तिलाठी स्थित नेपाल भारत 10 गजा क्षेत्रको हो। भारतले खाँडो नदीमा एकतर्फी रूपले बाँध बाँधेर नेपालतर्फको भूभाग डुबानमा पार्ने कोसिस गरिरहेका बीच त्यसका विरुद्ध उत्रेका सप्तरीका स्थानीय बासिन्दाहरू हुन् उनीहरू।
सन् 1971 देखि भारतीयहरूले एकतर्फी रूपमा बाँधेको यो बाँध भत्काउन आज जागेका छन् नेपाली युवाहरू। आजसम्म स्थानीय प्रशासनले सहयोग नगरेकै कारण आफूहरू हेपामा परेको यिनीहरूको भनाइ थियो। मुठीभर युवा जागेपछि भारतीयहरूको बाँध पनि भत्काएका छन् र जबरजस्ती निर्माण गर्न लागि यो बाँध निर्माण कार्य पनि रोकिएको छ। दर्शकहरू, यो भारतीय बाँध निर्माण भएपछि नेपालतर्फका आधा दर्जन गाविस पछिल्लो दुई दशकदेखि निरन्तर प्रत्येक वर्ष वर्षायाममा डुबानमा पर्ने गर्थे र यही बाँधका कारण यो खाँडो, जिता र त्रियुगा नदीको बहाव पनि 5 किलोमिटरसम्म यो बहाव चाहिँ थुनिएको छ। अहिले पारी पनि सयौंको सङ्ख्यामा लाठी भाटा लिएर तयार छन् भारतीयहरू र ती भारतीयहरूको प्रतिकार गर्दै यो बाँध भत्काउन सक्रिय भएका छन् हाम्रा नेपाली युवाहरू पनि।
खाँडो नदीमा बाँध बाँधेर नेपाली भूभागलाई सधैँ डुबानमा पार्न भारतीय प्रशासन लागि परेकोमा वर्षौं वर्षदेखि सप्तरीवासी पीडामा छन् र बिहिबार यस्तो भयो कि भारतीयहरू बाँध बाँध्दै थिए र आक्रोशित नेपालीहरूले त्यसको प्रतिकार गरे। त्यसपछि तनावको स्थिति सिर्जना भयो। दृश्यमा हेर्नुहोस् नेपालीहरूले कसरी प्रतिरोध गरेका थिए। दुवै पक्षबीच ढुङ्गा र लाठी हानाहान भएको थियो। झडपको क्रममा भारतीयहरूको आक्रमणबाट तिलाठी 4 का देवनारायण यादव गम्भीर घाइते भएका छन्। उनको टाउको तथा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। सगरमाथा अञ्चल अस्पतालमा उनको अहिले उपचार भइरहेको छ। प्रकोप प्रभावित सञ्जालका जिल्ला अध्यक्ष समेत रहेका उनी भारतीय बाँधको विरोध गर्ने मध्येका अगुवा हुन्। यसका अतिरिक्त तिलाठी 1 का हर्षवर्धन कर्ण घाइते भएका छन्। उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। दुवैजनाको टाउकोमा चोट लागेको चिकित्सकहरूले जनाएका छन्। त्यस्तै तिलाठीका दुर्गानन्द झा, श्यामप्रसाद कामत, गङ्गा झा, सुशील यादव, फारूक मिया, विष्णु मण्डल लगायत एक दर्जन बढी स्थानीय घाइते भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। लगातार 4 घण्टा नेपाली नागरिकले भारतीयसँग लडेका थिए। एकतर्फी रूपमा भारतीय पक्षले बनाएको बाँधको विरोध गर्दै स्थानीय युवाहरूले उक्त बाँधको करिब 80% भाग भत्काइदिएका छन् र यही विषयका कारण नेपाली र भारतीय पक्षबीच बिहिबार अपराह्न झडप भएको थियो। करिब 1000 जनाको संख्यामा रहेका भारतीयहरूले भारतीय प्रहरी प्रमुख तथा प्रशासनकै आडमा पुनः बाँध निर्माण गरेपछि झडपको स्थिति सिर्जना भएको हो। 1000को संख्यामा आएकाहरूले जबरजस्त बाँध निर्माण गर्न थालेपछि भारतीयहरूको प्रतिरोध भएको थियो, जहाँ करिब 500 मात्रै नेपाली थिए र भारतीय हेपा प्रवृत्ति विरुद्ध आफूहरू लड्ने भन्दै स्थानीयहरूले रगत बगाउन तयार रहेको बताए।
त्यो 5 किलोमिटर बनाएको छ, त्यसमा एउटा ब्रिज पनि छैन। तर यहाँ के छ कि जस्तै हिजो त्यहाँ कुटाकुटको अवस्था आयो, त्यहाँ दुवै पक्षको प्रशासन थियो, तर दुवै पक्षको प्रशासन मौन रहँदाखेरि हामीहरू के गर्ने, हामीहरूको भूमि हो, हामीहरू त्यहाँ भूमिमा काम गर्छौँ, हाम्रो भूमि हो, त्यसै कारण हामीहरू आफ्नो भूमिको लागि एकदम लडिराखेका छु, लड्छु, मर्छु, कट्छु, तापनि उहाँहरूलाई यो बाँध बनाउन दिन्न।
नहि र सब एखन ओ बान्ह द्वारा उपचार भए रहल छै अस्पतालमे। भारत सरकारके हम इएह कहबै जे ई बान्ह नहि बान्हो, एहि दऽ कऽ धार बहऽ दियौ।
बाढी बहने नहरको निर्माण गरेर मात्र उक्त स्थानमा बाँध निर्माण गर्ने भनी भारतीय पक्षले सोमबार नेपालको स्थानीय प्रशासनसँग सहमति जनाएको थियो। तर त्यस सहमति अनुरूप नहर निर्माण नगरी भारतीय पक्षले नेपाली बस्ती डुबानमा पार्ने गरी बाँध निर्माण सुरु गरेपछि अवस्था तनावग्रस्त भएको हो। बाँधको कारण तिलाठी, रमपुरा, मलनिया, सकरपुरा, लौनिया, मध्यपुरा सहितका गाविसहरू डुबानमा पर्ने भन्दै स्थानीयहरूले आक्रोश पोखेका हुन्।
हमसब डुबान क्षेत्रमे रहै छियै ने, अहाँके पानि घर घरमे पानि रहै छै, खेतके उपजा बाड़ी नहि होइ छै अहाँके। हमसब तऽ मेन खेती हमरा सबके छी अहाँके, तऽ पानिके वजहसँ मानि लिअ हमरा सबके किसानके खेती नहि होइ छै, घरमे पानि जाइ छै अहाँके, हमसब नीक जकाँ रहए नहि पाबै छी।
नहि है ताहिमे बढ़िआँ छै। पानिके निकासी कि धार खुनऽ पड़तै कि जे जेना करऽ पड़तै ओ कए कऽ यदि अथी हेतै तऽ नीक रहतै, नहि तऽ
बनलासँ मार्का हेतै।
हमरा सबके डुबाने क्षेत्रमे ई 4-5 गाम रहबै सब दिनके लिए, क्योंकि काटलकै तऽ नहि ओकरा।
यहाँ सीमा पारिका र यहाँका स्थानीयवासी बीच जुन जो बाँधको कारणले जुन झडप भएको छ यो धेरै निन्दनीय कुरा हो। अब अहिलेको अवस्थामा जुन किसिमले यो नदीको प्राकृतिक जो मुहानलाई जुन बाँध्ने प्रयास गरिरहेछ, यसले गर्दा नेपाल क्षेत्रमा यो सप्तरी जिल्लामा पर्ने कम्तीमा 10 गाविसभन्दा बढी बासिन्दाहरू प्रभावित भइरहेका छन्। त्यसकारण यसलाई चाहिँ स्थायी रूपमा समाधान खोज्नको लागि कूटनीतिक स्तरबाट, दुवै देशका कूटनीतिक स्तरबाट यो पहल गरेर मलाई लाग्छ यो समस्याको स्थायी समाधान खोज्नुपर्छ। नत्र यहाँ जुन अहिले दुवै वारिपारीका जुन प्रशासनको एउटा मौनताले पनि, हिजोको मौनताले जुन अप्रिय घटना भयो यो चाहिँ नहुनुपर्ने हो। अहिले पनि समय छ, समयमा चाहिँ कूटनीतिक पहल गरेर यो समस्याको स्थायी समाधान गर्नुपर्छ।
भारतीय पक्षले बाँध बाँधिरहेछ, उहाँले मलाई भन्नुभयो उहाँहरूको पनि क्षति भएछ, उहाँहरूले जे गरिरहेछ त्यो त गलत हो, तर उहाँहरूको क्षति भएछ, उहाँहरूले बाँध बाँध्छ भन्ने बाँध्न दिनु। मैले भने स्थानीयहरूले त्यो बाँधले रोक्छ, किनभने त्यो 10 गजा क्षेत्रमा छ। 10 गजा क्षेत्रमा भएको कारणले तपाईँहरू त्यहाँ बाँध बाँधेपछि हाम्रो दर्जनौँ गाविस तिलाठी, सकरपुरा, रमपुरा, मलनिया लगायत दर्जनौँ गाविस एकदमै डुबानमा आउँछ। त्यसलाई तपाईँहरू या त एकदमै केही पर्मानेन्ट निकास दिनुहोस्, नभयो भने यो कामलाई तपाईँहरू रोक्नु। यो पानीको मात्र एउटा मात्रै निकास हो। हाम्रो तर्फ 5-5वटा पुल छ, तर पारीमा एउटा पनि पुल नभएको कारणले सबै पानी यहाँ थुनेको कारणले हाम्रो दर्जनौँ गाविस अहिले एकदमै पानीले जगमग भइरहेछ।
लड्छु, मर्छु, कट्छु, तर एक कदम पछि हट्ने छैन। यो नेपालको मधेस भूभागमा बस्ने नागरिकको भनाइ हो र यसरी सिङ्गो मधेसको भूभागमा बस्ने नागरिकहरूले नेपालको सीमाको रक्षा गरेका छन्। अनि हामी फेरि राष्ट्रियताको विषयमा एक अर्का बीचमा परीक्षा लिइरहन्छौँ। खास गरी आज मधेसको विषयमा कुराकानी गर्नेछौँ, मधेसको राजनीतिक विषयमा पनि कुरा छुनेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ मधेस विश्लेषक पत्रकार डाक्टर राजेश अहिराज। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरो हुन्छ,
ठिकै छु।
यसरी मधेसको भूभागमा बस्ने नागरिकहरूले सीमाको रक्षार्थ, आफ्नो माटोको रक्षार्थ जुन साहस देखाएका छन्, बलिदान दिएका छन्, तर नेताहरू मौन देखिए, केही बोलेनन्। कस्तो विडम्बना है!
हो,
किन यस्तो हुन्छ कि जनताको भावनालाई नेताहरूले आत्मसात गर्न सक्दैनन्? खास गरी त्यही क्षेत्र विशेषको नेतृत्व गरेका छौँ भनेर भन्नेहरू पनि मौन रहे। यद्यपि राष्ट्रिय नेता, राष्ट्रिय राजनैतिक दलको नेता भन्नेहरू त कुन दुलोमा पसिरहेका छन्?
यो दुर्भाग्यको विषय हो। तपाईँले जुन प्रसङ्ग उठाउनुभयो त्यो प्रसङ्ग मात्र होइन, प्राकृतिक प्रकोपदेखि लिएर राजनीतिक प्रकोपदेखि लिएर मानवीय संवेदनाका अन्य पक्षहरूमा पनि नेपालका नेताहरू आफ्ना प्रष्ट अडान राख्दैन। सीमाकै कुरा गर्नुहुन्छ भने मलाई गर्व छ, म त्यो भूमिमा जन्मेको छु, मधेसी मूलको मान्छे हो। नेपालको 885 किलोमिटर सीमा मधेसका नागरिकहरूले नेपालका लागि सधैँको लागि र सबैको लागि एक इन्च पनि अरूलाई नदिने गरी सुरक्षा प्रदान गर्दै आएको छ र परिआएको बेलामा आफ्नो अस्मिता जोगाउन रगतसम्म बगाएको छ। यो आज तपाईँले जुन भिडियो देखाउनु भयो त्यो भनेको प्रतिनिधिमूलक घटना हो। यस्ता सानातिना घटनाहरू थुप्रै भइरहन्छ मधेसमा। कहिले खुला बोर्डरले गर्दाखेरि हुने अपराधका सवालमा, कहिले घुसपैठको सवालमा, कहिले मधेसकै क्षेत्रमा हुने अन्य मुलुकका पात्रहरूको शङ्कास्पद भूमिकाको सवालमा मधेसका नागरिकहरू त्यो कुरालाई प्रतिकार गर्दै आफ्नो राष्ट्रियता जोगाउँदै, भूमि जोगाउँदै यो मुलुकमा आफ्नो अस्तित्व जोगाउँदै आएको छ। यो मधेसीको दायित्व पनि हो। दायित्व कुन अर्थमा हो भने मधेसीहरू नेपालका सिनियर सिटिजन हुन्, अर्थात् नेपाल नबन्दै त्यो भूमिमा मधेसीहरू बस्दै आएका थिए। गौतम बुद्ध, राजा जनक, विराट, सिमरौनगढ लगायतका ठाउँहरूमा अर्थात् मानव बस्ती त पहिलादेखि थियो। नेपालको भौगोलिक निर्माण हुनु पहिलादेखि नै बसोबास गर्दै आएका मधेसीहरूसँगको जुन एउटा दायित्व छ सिनियर सिटिजन भएको नाताले, त्यो दायित्व उनीहरू निर्वाह गर्दै आएका छन् र गरी नै रहनेछन्।
यी नेताहरूको भूमिकालाई के भन्न सकिन्छ? खास गरी दलालीपन,
हेर्नुहोस्, नेपालमा लिडर छैन, डिलरहरू मात्र हुन्।
यिनीहरू डिलर हुन्,
सबै डिलर हुन्। यिनीहरू भनेपछि ठुला पार्टी, साना पार्टी, हजुर हो, डिलर हुन्, लिडर होइनन्।
राजनीतिक सेटिङ मिलाउने डिलर हुन् यिनीहरू।
लिडर र डिलरमा के फरक छ भने लिडर आफूलाई होइन, जनताको लागि बाँच्छ। डिलर भनेको सर्टेन एजेन्सीबाट सञ्चालित हुन्छ, त्यसले दिएको अवसरहरू सार्वजनिक गर्छ र आफ्नै विषयवस्तुलाई मार्केटिङ गर्छ। नेपालमा रहेका दुईटै नस्लवादीहरू, काङ्ग्रेस, एमाले, माओवादी, जो चाहिँ गैर मधेसी मूलका लागि राजनीति गर्छ नेपालमा, र अर्को नस्लवादी मधेस केन्द्रित दलका नेताहरू जसले आफ्नो नस्लको लागि राजनीति गर्न खोजिराखेको छ, यी दुईटै नस्लवादीहरूले नेपालमा डिलरसिपको काम गर्दै आएको छ। र म पटक पटक भन्छु, नेपालमा राष्ट्रिय नेता, राष्ट्रिय पार्टी र राष्ट्रिय निगरानीकर्ताहरू भएन, जसले गर्दा सधैँ नेपालका जनताहरू परीक्षा दिइराख्नुपर्ने, चाहे ती पहाडका हुन्, चाहे ती हिमालका हुन्, चाहे ती मधेसका हुन्, जनता सधैँ यिनका प्रयोगका साधन, उपभोगका वस्तुको रूपमा बाँच्नुपर्ने बाध्यता नेपाली जनताहरूको छ।
1974 देखिकै समस्या यो तिलाठीमा, तिलाठी मात्र होइन, मधेसका धेरै भूभागमा यस्तै समस्याहरू छन् भारतसँग।
सीमा व्यवस्थापन हुन सकेको छैन। तपाईँले म जानकारी गराउँ, यो 885 किलोमिटरको खुल्ला सिमानामा 8000 सीमा स्तम्भ छ, जसको मर्मत र स्थापना भइसकेको छ भने 183 थान सीमाको सीमाङ्कन मात्र भएको छ, पिलर स्थापित भएको छैन। र 3% अर्थात् 97% काम सकेको र 3% काम बाँकी रहेको अवस्था र यो 25 वर्षदेखि सीमा व्यवस्थापन भइरहेको र हुन नसकेको अवस्था हो। जबसम्म सीमाको प्रष्ट व्यवस्थापन हुँदैन तबसम्म यी यस्ता समस्याहरू आइरहन्छ। बाढी पीडितहरू भनेका प्राकृतिक कुरा हुन्, राजनीतिक कुरा होइन। र प्राकृतिक कुरामा चाहिँ नेपाल पनि डुबानमा छ, बिहार पनि डुबानमा छ, उत्तर प्रदेश पनि डुबानमा छ, चीन पनि कति ठाउँमा डुबानमा छ। यी मानवीय कुरा भएकोले त्यसलाई अलिकति हामीले फरक दृष्टिकोणले पनि हेरिदिनुपर्छ। रहेको कुरा सीमाको कुराहरू, जबसम्म नेपाल भारत बीचका प्रबुद्ध व्यक्तिहरूले, दुवै सरकारले सीमालाई ठोस रूपमा र व्यवस्थित गर्न सकेन भने प्राकृतिक मात्र होइन, आपराधिक पीडाहरू पनि मधेसका नागरिकले भोग्दै आएको छ।
जसरी दसगजा क्षेत्रमा दिनहुँ जसो न्युज आउने गर्छ कि हाम्रो दसगजा मिचियो, हाम्रो माटोमा भारतीयहरूले आएर बस्न थाले, अथवा अघि तपाईँले भने जस्तै अपराध, घुसपैठ अथवा जेसुकै होस् त्यो भइरहे भन्दाखेरि यो छिमेकीको नीति अन्तर्गत हो अथवा त्यहाँभित्रको एउटा दुर्घटना मात्रै हो?
हेर्नुहोस्, पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने भारत के हो भन्ने कुरा हामी बुझ्नु पर्यो। भारत कुनै देश होइन, त्यो राज्यहरूको सङ्घ हो, सङ्घीय राज्य पनि होइन। हामी ती केही कुराहरू, आधारभूत कुराहरू बुझ्नुपर्छ। भारतलाई केही कुरा उठाउनु अगाडि हामीले बिहार र युपीको शासन प्रशासन, त्यहाँका मानव बस्ती, त्यहाँका सोच, त्यहाँको उपलब्धता र नेपालपट्टि नेपालको जुन 19वटा जिल्ला खुला सिमानामा छ त्यहाँको शासन प्रशासनका कुराहरू, त्यहाँका मानव बस्तीका कुराहरू, राज्यका सुरक्षा निकायका कुराहरू, थुप्रै कुराहरू एकअर्कालाई प्रभावित गरिराखेको हुन्छ। र मेरो मान्यता के हो भने सम्बन्धमा उतार चढाव होला तर छिमेकी सार्न सकिँदैन। अर्थात् नेपाल टपक्क उठेर कोरियाको बिचमा गएर अथवा जापानको छेउमा गएर बस्न सक्दैन। भूमि त यही रहन्छ, एकापट्टि चीन, अर्कोपट्टि भारत। त्यही भएर सम्बन्धलाई समसामीप्यताको सिद्धान्तमा राखेर आफ्नो सार्वभौमसत्ता, आफ्नो अखण्डता, आफ्नो पहिचान र आफ्नो गरिमा जोगाउँदै हामी स्वतन्त्र मुलुक हो भन्ने आभास दिलाउँदै समानतामा आधारित सम्बन्ध बनाउन जरुरी छ। र त्यसका लागि तपाईँले यसअघि उठाए जस्तो जनताको तहमा मात्र गरेर हुँदैन। जो नेतृत्वकर्ता छन्, जो सरकारमा बसिराखेको छ अथवा जो प्रतिपक्षमा अथवा संसदमा बसिराखेको छ, जसको जिम्मामा जनताले मतदान गरेर जसलाई प्रतिनिधि बनाएर पठाएको छ, उनका दायित्व धेरै छ।
यी सवालहरूमा हाम्रा नेताहरू अथवा जनप्रतिनिधिहरू जो भोलि जनताकै सामु गएर आफूलाई फेस गर्नुपर्छ, उनीहरू बोल्न डराउनुको कारण के हो कि यति धेरै सांसदहरू, 601 सांसद भनौँ समग्रमा 601 सांसदहरू छन्, तीमध्ये कोही पनि सांसदले यसरी खुला रूपमा बोलेको सुनिएको छैन। खास गरी मधेस केन्द्रित सांसदहरूले अथवा जनप्रतिनिधिहरूले पनि बोलेको सुनिएको छैन।
मैले
भारतसँग डराउनुको कारण के हो? भारतसँग अथवा भारतले गरेको अन्याय अत्याचारको विरुद्धमा बोल्दाखेरि उनीहरूलाई के फरक पर्छ?
हेर्नुहोस्, यसमा डर भन्दा पनि अज्ञानता र सरोकार दुईटा विषयवस्तु प्रधान होला। जस्तै नेपालमा एकै पटकमा हजारौँ मान्छे मर्दा वा कुनै राजनीतिक क्रममा सयौँ मान्छे मारिँदा यहाँका कुनै नेतालाई कुनै खासै सरोकार देखिँदैन। मधेसमा बाढ आउँदा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई सरोकार हुँदैन। पहाडमा पहिरो जाँदा अथवा बसै पल्टिँदा मधेस केन्द्रित दललाई सरोकारको विषय हुँदैन। अर्थात् जनतासँगको आत्मीयता, सामिप्यता, लगाव त्यही दिन टुङ्गिन्छ जुन दिन मतदान सिद्धिन्छ। जब तपाईँलाई जनतासँगको सम्बन्ध हुँदैन, कारोबार मात्रै हुन्छ। अर्थात् जसले लाभको विषय ल्याउन सक्छ उसँग डिल गर्ने, जसले लाभको विषयवस्तु ल्याउन सक्दैन ऊ आफ्नै समुदायको, आफ्नै माटोको आफन्त भए पनि सरोकार नराख्ने प्रसङ्ग भइसकेपछि कुन मुद्दामा किन बोलेन भन्ने सोधिराख्नु चाहिँ खासै अर्थ छैन।
भनेको यी राजनैतिक दलहरूले भोटको मात्र किनबेच गरिरहेका छन्, उनीहरूको विचार भावनाको, उनीहरूको विकासको चाहनाको, समृद्धिको चाहनाको कहिल्यै वास्तै गरेनन्,
देखियो, यो कुरा त देखियो नि। तपाईँ हेर्नुहोस् न, आजको समयमा पनि हाम्रा नेपाली जनताहरू कहीँ चामलको लागि महिनौ लाइन लाग्नुपर्ने, नुनका लागि लाइन लाग्नुपर्ने, मधेसका नागरिकहरू उपचारका लागि लाइन लाग्नुपर्ने, जबकि यति धेरै सभासद, यति धेरै नेता, यसरी कर्मचारी तन्त्र, यति धेरै मिडिया छ नि त। आजको मात्रै तपाईँले तथ्याङ्क हेर्नुहुन्छ भने सामाजिक सञ्जाललाई छोडिदिनु हो भने नेपालमा 380वटा एफएम छ, 32वटा टेलिभिजन छ, 4748वटा दैनिक पत्रिका र 1244वटा तपाईँको साप्ताहिक पत्रिकाहरू छ। तर यी सबैलाई तपाईँ समग्रमा हेर्नुभयो भने यिनले राजनीति, सत्ता र कारोबार बाहेक विषयवस्तु उठाउँदैन। नेता पनि त्यही हो। हेर्नुहोस्, सामाजिक रूपान्तरण जुन तपाईँले जुन कुरा खोजिराख्नु भएको छ त्यो सामाजिक रूपान्तरण जम्मा दुईटा शब्दमा मात्र आधारित छ, एउटा प्रेम, अर्को भय। हाम्रा नेताहरूलाई हामी नेपाली जनतासँग प्रेम छैन,
भए पनि छैन,
भय पनि छैन
किनकि कारोबारमा यो दुईटै कुरा हुँदैन।
हो। र कारोबार गर्नेहरूलाई उनीहरूसँग आत्मा पनि हुँदैन।
त्यही भएर म सकिहाल्छु।
त्यसो भए यो संविधान संशोधनका कुराहरू, सीमाङ्कनका कुराहरू, निर्वाचन क्षेत्रका कुराहरू उठाएर ठुला ठुला आन्दोलन पनि गरे। करिब आधा वर्ष भइसक्यो आन्दोलन गरेको। के को लागि? जनताको लागि होइन, सत्ताको लागि मात्र रहेछ होइन। पछिल्लो घटनाक्रमले देखाएको पनि छ,
अनि यो त सार्वजनिक रूपमा देखिन्छ। तपाईँले कोही मान्छे सरकारमा गएपछि पनि सार्वजनिक समारोहमा सुन्नुभयो भने एमालेका मन्त्री भन्छ, सम्बोधनै त्यसरी गर्छन्। उहाँ वाम बुद्धिजीवी हुनुहुन्छ भनेर सम्बोधन गर्छ। पत्रकारले बोलाउँदा प्रेस युनियन र प्रेस चौतारी भनेर सम्बोधन गर्छ। अर्थात् हाम्रा बौद्धिकता, हाम्रा क्षमता र हाम्रो जीवनशैली दलीय कोटभित्र लुकेको छ, दलीय लुगाभित्र लुकेको छ। त्यही भएर हरेक विषयवस्तुमा मेरा दलका नेताले गरेका कुरा ठिक, अरूले गरेका बेठिक, सेतोलाई सेतो र कालोलाई कालो भन्ने हैसियत नेपालका नेता, नेपालका बुद्धिजीवी, नेपालका सञ्चारकर्मी र नेपालका सिभिल सोसाइटीहरूमा छैन। सिभिल सोसाइटी पनि पार्टीका एक्टिभिस्टको रूपमा चेन्ज भएरै आज जनता निराश भएको छ र आफ्नो लडाइँ आफै लड्नुपर्छ भन्ने सम्म जनताको मानसिकता पुगिराखेको छ। तपाईँ हेर्नुहोस् न, तिलाठीको घटनामा मधेस केन्द्रित दलका नेताहरू घटना भएकै बेला 4-5 घन्टाभित्र पुग्न सक्नुपर्थ्यो, तर तिलाठीका ती घटनामा रक्ताम्य भएका पात्रहरू नेपालीहरू काठमाडौँ आइसक्दा पनि मधेस केन्द्रित नेताहरू सरोकार राखेको छैन।
भेट्न पुगेका छैनन्, पस्ता छैन।
यसले के दर्शाउँछ भने जति मान्छे मरेर सिद्धिन्छ सिद्धिहाल्छ, जति जोगिन्छ त्यसलाई मतदाताको रूपमा प्रयोग गर्ने।
अथवा उनीहरूलाई भेट्दाखेरि भोलि सत्तासम्म पुग्ने भर्याङ कमजोर हुन्छ भन्ने मानसिकता हो, दरिद्र मानसिकता हो।
म त भन्छु बाल राजनीति हो यो। राजनीति देश र जनताको लागि हुनुपर्थ्यो, राजनीति पार्टी र सत्ताको लागि मात्रै भयो।
यति ठुलो फरक पर्छ कि आफ्नो देशको लागि, आफ्नो माटोको लागि लडेका जनतालाई भेट्दाखेरि आफ्नो राजनैतिक दल, आफ्नो अहिलेसम्मको राजनैतिक पोलिटिकल क्यारियर नै समाप्त हुने त्यस्तो फरक पर्छ उनीहरूको पक्षमा बोलिदिँदा? त्यो अवस्था, त्यो राजनीतिमा हामी छौँ।
तर त्यसका लागि त राजनीति गरेको हुनु पर्यो नि त। लिडरसिप र डिलरसिप बीचको फरक यही हो। जुन कुरामा लाभ हुँदैन डिलरहरू त्यसमा सक्रिय हुँदैन। ठुल्ठुलो व्यापारिक घरानाहरूले जुन प्रोडक्ट बजारमा लन्च गर्दा घाटा लाग्छ त्यो प्रोडक्ट अर्को वर्ष फेरि लन्च गर्दैन। जब सवाल नाफा र घाटाको हुन्छ, जब सवाल मतदानसँगै सम्बन्ध टुङ्गिने खालको हुन्छ, आत्मीयता हुँदैन। र
त्यसो भए यी दलहरू कम्पनी प्राइभेट लिमिटेड रहेछन्
सबै दल
सबै दल।
इतिहास गवाह छ।
तर कहिलेकाहीँ चाहिँ बोल्छन् नि कि हामी राष्ट्रियताको स्वभावमा पनि बोल्छन्, कसैको विरुद्धमा पनि बोल्छन्, कुनै देश विरुद्धमा पनि बोल्छन्।
यो आग्रह जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो कुनै कुनै बेला झल्किन्छ। त्यसका पछाडि पनि तीनटा कुरा लुकेको हुन्छ, अभाव, प्रभाव र दबाव
जस्तो कि अहिले राजनैतिक दलहरूले कम्तीमा एउटा लिखित वक्तव्य समेत जारी गर्ने आँट गर्न सकिरहेका छैनन्। बोल्ने सार्वजनिक मिडियामा बोल्दाखेरि पनि हिचकिचाएका छन्, बल जफ्ती बोल्नुपर्ने बाध्यता पनि देखिएको छ, बाध्यतावश बोलिएको देखिएको छ। कुनै कुनै मिडियामा यदि पत्रकारले सोध्यो भने बोल्नुपर्ने बाध्यता छ। यसलाई त मधेसका जनताहरूले हेरिरहेका होलान्, मूल्याङ्कन गरिरहेका होलान्।
हो। र दण्डित पनि गर्दै आएको पनि छ। जस्तै 63-64मा मधेस केन्द्रित दलका नेताहरूलाई मधेसका जनताले जति धेरै मत दिएर पठाए, 70मा दण्डित गरे।
22वटा जिल्लामा 123वटा निर्वाचन क्षेत्र, त्यसमध्ये मधेस केन्द्रित दलहरूले जम्मा 12 सिट मात्र प्रत्यक्षमा जिते।
हो, दण्ड हो, दण्ड हो।
त्यो दण्ड हो। दण्ड त यी मधेस केन्द्रित दललाई मात्र होइन, राष्ट्रिय दल भन्नेहरूलाई पनि दिन जरुरी देखियो नि, किनकि उनीहरू पनि बोलेनन्।
अब हो, अब पहिला काङ्ग्रेस एमाले माओवादीले विभेद गर्यो भनेर मधेसका नागरिकहरूले मधेस केन्द्रित दललाई मत दिए। मधेस केन्द्रित दलका नेताहरू मुखमा मधेसवाद, व्यवहारमा परिवारवाद र कारोबारमा द्रव्यवाद भनेर गर्न थालेपछि मधेस केन्द्रित दलबाट पनि बिच्किएका मधेसी मतदाताहरू यिनलाई दण्डित गरे।
र अब निर्वाचन भयो भने तपाईँले भन्दै गर्नुभएको ठुला पार्टीहरू मधेसमा अब त्यो आकारमा, त्यो सम्मानमा र त्यो रूपमा आउन सक्दैन। मधेसमा नयाँ खालको शक्ति अगाडि आइराखेको छ र जसले चाहिँ मधेसी जनताको लागि आफ्नो राष्ट्रवाद, आफ्नो पहिचान र आफ्नो जीवनशैलीमा कुनै न कुनै रूपमा राज्यबाट टाढा पार्दैछ। अझ मैले कुरा नचपाई बोल्नु पर्दा
बिचमा तपाईँले भने जस्तै कि बिचमा आन्दोलनमा मधेस राष्ट्रियता होइन राष्ट्र बन्दैछ भन्ने किसिमका आवाजहरू पनि उठे, यो चाहिँ इन्जेक्ट आवाजहरू हुन्।
होइन, यो के हो भने रङभेद र अखण्डता सँगसँगै जाँदैन। कि तपाईँले रङभेदलाई सिद्ध्याउन सक्नुपर्छ, सिद्ध्याउनु भनेर कि त करेक्सन गर्नु पर्यो कि त कन्भिन्स गर्नु पर्यो, अथवा तपाईँले अखण्डताप्रतिको मोह हटाउनुपर्छ। नेपाली राज्य सत्ताका खेलाडीहरूले नेपालमा रङभेद र अखण्डता सँगसँगै लान खोज्छ। दर्जनौँ उदाहरण म तपाईँलाई दिन सक्छु यो विषयमा कि आफूले गरेको रङभेदलाई न्याय हो भनेर दावा गर्ने र सामाजिक लेखा परीक्षणको जिम्मा लिएका र कानुनी शासनका जिम्मा लिएका न्यायकर्मी र पत्रकार साथीहरू आफू तटस्थ बस्दिने। हेर्नुहोस्, गणतान्त्रिक मुलुकमा तटस्थ बस्ने अधिकार कोहीसँग छैन, निष्पक्ष हुनुपर्थ्यो।
अघि मैले सुरुमै भने नि कि राष्ट्रियता, विभेद, विकास यस्ता विषयहरूलाई एउटै बास्केटमा राख्दाखेरि यो समस्या आएको हो।
हेर्नुहोस्, विभेद र विकास तुलनात्मक कुरा हो। म घरिघरि यो कुरा भन्ने गर्छु कि नेपालका 75 जिल्लालाई तुलना गरिसकेपछि मात्रै कुन जिल्लामा कुन शीर्षकमा कसरी विभेद भयो भन्न मिल्छ। काठमाडौँ मात्रलाई, ललितपुर र भक्तपुर मात्रलाई केन्द्रमा राखेर हेर्ने हो भने बाँकीका 72 जिल्लासँगै विभेद भएको छ, 72 जिल्लासँगै विकासमा धोका भएको छ। मधेसका नागरिकहरू पहाड र हिमालका भूमि, त्यहाँको जनजीवन, त्यहाँको जीवनशैली र त्यहाँका मान्छेका सबै आयामहरू राम्ररी बुझिदिने हो भने यो खालको जुन राज्यप्रतिको रिस छ त्यसमा थोरै कमी आउँथ्यो। त्यस्तै पहाड र हिमालका नागरिकहरू धोती लगाएका मान्छे पनि मधेसमा बस्छन्, यी नेपालका सिनियर सिटिजन हुन् र यिनी हामी अन्नदाता हुन् हाम्रा भनेर बुझिदिने हो भने मधेसीलाई भारतीय, बिहारी अथवा अन्य शीर्षकमा गाली गर्ने अवस्था हुन्थेन। पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गरिसक्नु भए पश्चात कुनै पनि शासकले वा राज्य सञ्चालकले नेपालमा आत्मीय एकीकरण गर्न सकेन। आत्मीय एकीकरण हो।
त्यो अहिले खड्किएको छ। हामी मधेसमा किन यस किसिमका राष्ट्रियताका सवालहरू, विभेदका सवालहरू अथवा सबै क्षेत्रमा छन्, यस विषयमा हामी पछि कुरा गर्नेछौँ। अब अलिकति पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा पनि कुरा गर्न मन लाग्यो कि अहिले मधेसी मोर्चा जसले मधेसको आन्दोलन जुन भयो त्यसलाई हामीले जसरी व्याख्या गरौँ त्यसको प्रतिनिधित्व मधेसी मोर्चाले गर्दछ। खुट्टा उचालेर बसेको हो अथवा यो पटक सरकारमा जाँदैन?
हेर्नुहोस्, पहिलो कुरा त यहाँलाई म के आग्रह गरौँ भने मधेसको प्रतिनिधित्व मधेसी मोर्चा मात्रले गर्दैन। मधेसबाट जितेका 55 स्थानका नेपाली काङ्ग्रेस, 40 स्थानका एमाले, 12 स्थानका माओवादी सहित सबैले गर्छ। किनभने मधेस भनेको 123वटा राजनीतिक क्षेत्र भएको ठाउँ हो। मधेसी मोर्चाले मधेस केन्द्रित मात्रै राजनीति गर्छ। पहिला म यहाँलाई अपिल गरेँ यहाँ मार्फत सम्पूर्ण टेलिभिजनका हाम्रा आदरणीय दर्शकहरूलाई। त्यही भएर मधेसको दायित्व मधेसी दलभन्दा बढी कैयन गुणा बढी काङ्ग्रेस एमालेको छ।
डाक्टर अहिराजज्यू, तपाईँले जुन मधेसको सवालमा एउटा तटस्थ विचार ल्याइरहनु भएको छ र राजनीतिलाई हेर्ने दृष्टिकोण, मधेसको समाजलाई हेर्ने दृष्टिकोणमा तपाईँको अर्कै भिन्न दृष्टिकोण छ। तपाईँको दृष्टिकोणसँग मधेसवादी राजनैतिक दलहरूको दृष्टिकोण पटक्कै मिल्दैन। तपाईँलाई त्यो समाजबाट, त्यो राजनीतिबाट म पृथक रहन सक्छ अथवा मलाई एक्लाइन सक्छ भन्ने डर लाग्दैन?
हेर्नु, सत्यलाई प्रमाण चाहिँदैन र नेपालमा मधेसवादी दल छैन भनेर मेरो प्रष्ट अडान हो, प्रष्ट विचार हो। किन मधेसवादी भनेको के हो भने जसले मधेसलाई माया गर्छ, मधेसलाई न्याय गर्छ, मधेसका नागरिकलाई समानता, समन्याय र समृद्धितर्फ डोर्याउँछ, ती मधेसवादी हुन्। र मधेसवादी हुनको लागि नेपालमै जन्मिनु, मधेसी मूलमै जन्मिनु जरुरी छैन। विश्वको कुनै पनि मुलुकको कुनै पनि नागरिक जसले मधेसका नागरिकहरू न्यायमा सम्पन्न होस्, समृद्धि प्राप्त गरोस्, समानतामा आधारित जीवनशैली बिताओस् भन्ने चाहना राख्छ, ती मधेसवादी हुन्। यो भनिराख्दा म यहाँलाई प्रश्न गरौँ, नेपालमा मधेशबादी दल छैन, यिनीहरू मधेस केन्द्रित हुन् र यिनीहरू अवसरको खोजीमा विभिन्न पार्टीबाट विभिन्न शीर्षकमा मधेसमा आएका मात्र हुन्। यिनीभित्र मधेसवाद भए शब्द भइदिएको भए म तपाईँले प्रश्न गराउन चाहन्छु कि 2063-64 मा 54 जना मधेसी शहीद भए र सो बापत उहाँहरू 56वटा मन्त्रालय लिनुभयो नाफाको राजनीति। र जतिखेर मधेस आन्दोलन भइराखेको थियो, मधेसका नागरिकले जुन जुन विषयवस्तु उठाए, अर्थात् पत्रकारिता क्षेत्रमा मधेसी छैन भनेर माग उठाइराख्दा जयप्रकाश गुप्ताजी, राजकिशोर यादवजी लगायतका थुप्रैजीहरू सञ्चार मन्त्री हुनुभयो। मधेसको स्वास्थ्यमा सुधार भएन भनिराख्दा राजेन्द्र महतोजीहरू स्वास्थ्य मन्त्री हुनुभयो। शिक्षामा भएन भनिराख्दा रेणु यादवहरू भनिराख्नुभयो।
अथवा यसलाई यसरी पनि भन्न सकिन्छ कि यिनीहरू टेस्टेड छन्, ट्रस्टेड छैनन्, त्यसकारणले सरकारमा जान सक्छन्।
मैले भने हो, कान्तिपुरको साप्ताहिक पत्रिकामा आजभन्दा 2 वर्ष पहिला निस्केको अन्तर्वार्तामा मधेसका नेताहरू टेस्टेड छन्, ट्रस्टेड छैनन् भनेर भने हो। र मलाई के कुरामा डर छैन भने म नेपाली हो र मलाई नेपालभरिको माया लाग्छ र नेपालभरिको नागरिकले मलाई माया गर्छ। त्यही भएर एक दुईजना मान्छे रिसाउँदैमा, कोही मान्छे खुसाउँदैमा मलाई खासै असर पर्दैन र सत्य जे हो त्यो बोलिराख्नुपर्छ।
त्यसै एउटा सत्य भनिदिनुहोस् न कि अहिले जुन मधेसको ट्याग झुन्याएका राजनैतिक दलहरू तपाईँको भाषामा है, उनीहरूले उठाइरहेको अथवा यो संविधानप्रति देखाइरहेको विरोध चाहिँ तपाईँलाई के लाग्छ? त्यो चाहिँ मधेसी जनताको भावनासँग मिल्दोजुल्दो छ अथवा मधेसी जनताको माग अर्कै छ, यिनीहरूले सत्ताको कारोबारको लागि अर्कै माग अथवा एउटा चाहिँ बार्गेनिङ पावर मात्र, पोइन्ट मात्र निकालेका हुन्?
हेर्नुहोस्, कतिपय कुराहरूमा मेरो इच्छा के हुन्छ भने मधेस केन्द्रित दलका नेताहरूले जनतालाई नझुक्याइदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तै म संविधान मान्दिनँ, यो मधेस विरोधी हो भन्ने र संविधान सभामा गएर महिना पछि तलब र भत्ता थापिराख्ने, संविधान मधेसको पक्षमा छैन पुनर्लेखन गर्नुपर्छ भन्ने र ओलीलाई खसाउन अथवा अर्कोलाई जिताउन भाग लिइराख्ने, यी दोहोरो चरित्रहरूले गर्दाखेरि मधेसका जनता कन्फ्युजमा छ। अर्को कुरा यहाँले भन्नुभयो कि मधेसका नेताहरूले मधेसको सवालमा काम गर्दा सत्तामा जान्छ कि जाँदैन? जान्छ। तर हिजो अस्ति 8 बुँदे 10 बुँदे सम्झौता गरे, अब 12 बुँदे 15 बुँदे गर्ला। किनभने आफूले गरेको सम्झौता आफूले नमान्नुपर्ने सहज वातावरण भएपछि जोसुकैले जस्तो पनि गर्छ।
एउटा कुरा जान्न चाहन्छु डाक्टर अहिराज कि केपी शर्मा ओली नेतृत्वको सरकारसँग 36 पटक वार्ता भएको थियो मधेसी मोर्चासँग र अब वेटिङ प्राइम मिनिस्टर पुष्पकमल दाहालको नेतृत्वमा जानको लागि उनीहरूबीच वार्ता भइरहेको छ, सहमति नजिक छन्। यस्तोमा यो पुष्पकमल दाहालको सरकारमा जानको लागि उनीहरूले दूरी नजिक कायम गरेर, दूरी नजिक हुनुको जादुगरी के हो?
पहिलो त यहाँलाई प्रश्न गरौँ कि यसअघि पनि माओवादी सरकारसँग मधेसी मोर्चा 4 बुँदे सहमति गरेर गएको थियो र त्यो सहमति पालन भएन, लागू भएन। त्यो नभइसकेपछि एकपटक धोका दिइसकेको राजनीतिक दलसँग पुनः साँठगाँठ गर्नु यो अप्राकृतिक सम्बन्ध हो। यसले वैधता प्रदान गर्न सक्दैन, यसले सहज निकास अथवा सफलता प्राप्त हुँदैन मधेस केन्द्रित दलहरूलाई। मधेस केन्द्रित दलहरू काङ्ग्रेस, एमाले, माओवादी सबैसँग टाँसिएर र गाँसिएर पटक पटक सत्ता सुख प्राप्त गरेको छ र जनतालाई केही पनि दिन सकेको छैन उदाहरणीय खालको। त्यही भएर मधेस केन्द्रित दलहरू काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य दलसँग कुनै पनि शर्तमा सरकारमा जानु उचित होइन। बरु तिनटै दलसँग समदूरीको सिद्धान्त राखेर मधेसमा जानु चाहिँ उचित थियो। उहाँहरू कुनै पनि शीर्षकमा कुनै पनि खालको सम्झौता गरेर मधेस सरकारमा जानुभयो भने
अहिले खुल्ला मञ्चमा आएर रिले अनसन गर्नु अथवा सिंहदरबारभित्र प्रवेश गर्ने तयारी गर्नुको सट्टा मधेसमा गएर मधेसी जनताको सुख दुःखमा साथ दिएको भए राम्रो हुन्थ्यो।
हो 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 अझ उहाँले आफू सरकारमा हुँदा के कति कारणले आफूले गरेका सम्झौता लागू गर्न सकेन भनेर आफ्ना जनतालाई सम्झाउन सके राम्रो हुन्थ्यो।
मेरो समय सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो स्टुडियोमा समय दिनुभयो र विचार दिनुभयो त्यसको लागि।
धन्यवाद यहाँलाई पनि। हजुर, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मधेस विश्लेषक, उहाँ पत्रकार पनि हुनुहुन्छ।
डाक्टर राजेश अहिराज, मधेस केन्द्रित आजको यो कुराकानी खास गरी सप्तरीको तिलाठीवासीको जुन राष्ट्रप्रेम, राष्ट्रियताको एउटा अर्को ज्वलन्त उदाहरणमा पनि हामी केन्द्रित रह्यौँ। आजको यो कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। नमस्ते।